लमजुङमा गठित स्काई क्लबका लिडरहरूका लागि एकदिने उत्प्रेरणा कार्यक्रमको आयोजना गरिएको थियो। जनचेतना अभिवृद्धि र विकास अध्ययन समिति कोपाडेसको युवा विकास कार्यक्रम अन्तर्गत गठन गरिएको स्काई क्लबका लिडरहरूलाई एक ठाउँमा भेला गराई उत्प्रेरणा कार्यक्रम आयोजना गरिएको हो। राइनस नगरपालिकाको सर्वोदय ज्येष्ठ नागरिक आश्रममा आयोजना गरिएको कार्यक्रममा जिल्लाभरिकै स्काई क्लबका लिडरहरूको सहभागिता रहेको थियो। कोपाडेसले युवा विकास कार्यक्रम अन्तर्गत बेसीशहर नगरपालिका, सुन्दर बजार नगरपालिका र खोलासुथार गाउँपालिका वडा नम्बर 1 बागलुङ पानीमा गरी 25वटा स्काई क्लब गठन गरिएको छ। स्काई क्लबका लिडरहरूलाई सर्वोदय सेवा आश्रमको बारेमा जानकारी गराउने र त्यहाँको अवलोकन गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको कार्यक्रम संयोजक विष्णु चिलवालले जानकारी दिनुभयो। कार्यक्रमको अवसरमा आश्रमलाई खाद्यान्न पनि सहयोग गरिएको थियो। आश्रमका ज्येष्ठ नागरिकहरूलाई फलफूल वितरण गर्नुका साथै खाद्यान्न वितरण गरिएको हो। स्काई क्लबका लिडरहरूले सर्वोदय ज्येष्ठ नागरिक आश्रमको परिसरमा वृक्षारोपण समेत गरेका थिए। बेसीशहर नगरपालिका वडा नम्बर 10 स्थित खासुर गाउँको कोजार डाँडामा फुटबल मैदान निर्माण हुने भएको छ। बुधबार खसुरोधी युवा क्लबले खासुरमा नै पत्रकार, जिल्ला खेलकुद विकास समिति र स्थानीयहरूसँग भेटघाट कार्यक्रमको आयोजना गरी खेल मैदान निर्माण हुन लागेको जानकारी गराएको हो। 1 करोड लागत लाग्ने अनुमान गरिएको मैदानको काम 65 लाख रुपियाँबाट सुरु भएको क्लबका सदस्य रामबहादुर गुरुङले बताउनुभयो। करिब 40 रोपनी क्षेत्रफलमा निर्माण भइरहेको यो मैदान अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउने भएको हो। गाउँमा खेल मैदान नहुँदा खेलाडीहरू खेल्नबाट वञ्चित नहुन् भन्ने उद्देश्यले निर्माण गर्न लागि सदस्य गुरुङले बताउनुभयो। क्लबका सदस्य गुरुङका अनुसार खेल मैदानमा शौचालय, स्टेज, पार्किङ, खानेपानी लगायतका सुविधा राखिने भएको छ। उहाँका अनुसार बाँकी रकम सहयोग जुटाएर भए पनि मैदान निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। क्लबको नाममा रहेको जग्गा हाल करिब 5 करोड मूल्य बराबरको रहेको छ।